यो हो हाम्रो टोयोटाको एफजे ल्यान्ड क्रुजर। यहाँनिर यो दुईपट्टिकै साइडमा टायरमा एलाउ व्हिल्स दिएको छ भने यो ब्ल्याक एन्ड फिनिसमा मोटर गार्ड दिएको छ। यो मिरर भयो यसको भने पछाडिको यो टेल ल्याम्प र त्यस्तै गरी दुईवटै यो विन्डोमा चाहिँ ब्ल्याक एन्ड फिनिसमा यो विन्डो झ्यालहरू दिएको छ। यहाँनिर यो डोर ह्यान्डल भयो भने यहाँ ग्राफिक्सहरू छ र यहाँनिर चाहिँ केही स्टिकरहरू पनि छ भने माथिको हुड माथि व्हाइट कलरमा दिएको छ भने अगाडितिरको यो पुरै ब्ल्याक एन्ड फिनिसमा यो बम्पर दिएको छ भने यहाँनिर अलिकति राउन्ड आकारमा यो क्रोम ग्रिल दिएको छ। यहाँनिर यो हेडलाइट भयो दुईवटा र बिचमा यहाँनिर अलिकति यो एयर कन्डिसनको लागि यहाँनिर ब्ल्याक एन्ड फिनिसमा यो जाली दिएको छ भने यहाँनिर यो इन्डिकेटर यो लाइट भयो। त्यस्तै गरी यो बोनट एकदमै यो येल्लो कलरमा र व्हाइट कलरमा निकै नै यसलाई म्याच गरेको देखिन्छ भने ठुलो यहाँनिर विन्डसिल्ड र यहाँनिर वाइपर 1, 2, 3 नोचको यो वाइपर दिएको छ र यो त्यस्तै गरी मिरर भयो। गाडी हेर्दाखेरि एकदमै लुक्स बबाल देखिन्छ र पछाडितिर रियर साइडमा हेर्ने हो भने यहाँ एउटा स्टोपिन टायर दिएको छ। त्यस्तै गरी पुरै ब्ल्याक एन्ड फिनिसमा यो यसको कलर र माथि सेतो कम्युनिकेसनमा चाहिँ निकै नै म्याच गरेको देखिन्छ यो टोयोटाको एफजे ल्यान्ड क्रुजरलाई। यो रिमोटबाट चाहिँ यसलाई चलाउनु पर्ने हुन्छ। यो अगाडि पछाडिको गियर भयो र यो लेफ्ट राइटको यो स्टेरिङ प्रेस गर्ने बित्तिकै यसरी टायर घुम्छ। यसको ब्याट्री कम्पार्टमेन्ट यहाँनिर दिएको छ। स्विच अन अफ गर्नको लागि यो बक्स खोलेर यहाँनिर चाहिँ ब्याट्रीलाई लाउनु पर्ने हुन्छ। रिचार्जेबल ब्याट्री छ र यो फ्रन्ट साइडको व्हिलको डाइरेक्सनलाई चाहिँ कुन पोजिसनमा राख्ने हो, सिधा, बेन्ड, कुन साइडमा बढी टर्निङ गर्नुपर्नेछ त्यही साइडमा पनि राख्न सकिनेछ भने स्ट्रेट यो सिधा राख्दाखेरि यो एकदमै स्ट्रेटमा बस्छ यो अगाडिको फ्रन्ट एक्सल र यसरी लेफ्ट र राइट गरेर पनि राख्न सकिन्छ, जसले गर्दाखेरि टर्निङहरूमा सजिलो हुन्छ। ल हेर्नुहोस् त, यसरी यो रिमोटबाट चाहिँ यहाँनिर यो रिमोट भयो, यसरी यो अगाडि पछाडि चल्छ। बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो छ यो खेलाउनको लागि, स्पिडको लागि। ल हेर्नुहोस् त, यो टायर घुमेको अनुसारले स्पिड जानेछ। यो टु will drive हो, फोर will drive भन्ने होइन यो। तपाईँहरूलाई यो भिडियोमा यो टोयोटाको एफजे ल्यान्ड क्रुजर कस्तो लाग्यो? यो गाडी मन पर्यो भने एउटा लाइक गरिकन च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।